Good afternoon everyone. Welcome in the video tutorial of Education Guru NP. आज हामी क्लास 10 को साइन्सको युनिट 2 क्लासिफिकेसन अफ लिभिङ बिइङ्सको बारेमा पढ्छौँ। आउनु सुरु गरौँ है त। यो जुन अर्थमा विभिन्न किसिमका लिभिङ अर्गानिजमहरू हामीले पाउने गर्छौँ। कोही चाहिँ युनिसेलुलर हुन्छ होइन, एउटा मात्रै सेलले बनेको हुन्छ। कोही चाहिँ मल्टिसेलुलर हुन्छ, जसको विभिन्न किसिमका सेलको कम्बिनेसनहरूले टिस्युहरूले बनेको हुन्छ। भनेको कोहीको स्ट्रक्चर चाहिँ एकदम सिम्पल खालको स्ट्रक्चर हुन्छ भने कोही एकदमै कम्प्लेक्स खालको स्ट्रक्चर भएको एनिमलहरू अथवा प्लान्टहरू चाहिँ पाइन्छ होइन। अब यसले गर्दा चाहिँ अब हामीले कुनै पनि एनिमलको बारेमा अथवा कुनै पनि ग्रुप अफ एनिमलको बारेमा पढ्नु पर्यो। जस्तो मान्नुहोस् तपाईँ बायोलोजी पढ्दै हुनुहुन्छ र तपाईँले मान्नुहोस् कुनै पनि किसिमको क्लासिफिकेसन सिस्टम छैन है त, तपाईँले यो बुझ्नुहोस्। र अब तपाईँले चाहिँ मुसाको बारेमा छुट्टै पढ्नु पर्यो, बिरालोको बारेमा छुट्टै पढ्नु पर्यो, घोडाको बारेमा छुट्टै पढ्नु पर्यो भने कतिको गाह्रो होला? गाह्रो त हुन्छ नि होइन। घोडाको बारेमा जतिवटा जुन लिभिङ अर्गानिजमका टाइपहरू छन् त्यतिवटा पढ्नु पर्यो, जसले गर्दा चाहिँ स्टडीलाई चाहिँ एकदम टफ बनाउँछ है त। त्यही भएर जुन जुन सिमिलर सिमिलर किसिमका एनिमलहरू छन्, जस्तो कि खुट्टाले हिँड्ने, चारवटा खुट्टाले हिँड्ने होइन, त्यसपछि उड्ने, पानीमा बस्ने भनेर विभिन्न किसिमका सिमिलर क्यारेक्टरिस्टिक्स भएको एनिमलहरूलाई एउटा ग्रुपमा राखेर त्यसलाई चाहिँ त्यसबाट चाहिँ त्यसको स्टडी गर्नको लागि हामीले सिस्टम बनाएका छौँ। र सिस्टम हामीले दुई किसिमका सिस्टमहरू पढ्ने गर्छौँ। फर्स्ट छ टु किङडम सिस्टम र अर्को चाहिँ छ फाइभ किङडम सिस्टम है त। र टु किङडम सिस्टम भनेको कार्ल लिनियसले चाहिँ 1758मा चाहिँ यो उहाँले चाहिँ दिनुभएको थियो। र यसमा चाहिँ मेनली के हुन्छ भन्दाखेरि यस्तो लिभिङ अर्गानिजम जसले चाहिँ फोटोसिन्थेसिस गर्छ, जसले चाहिँ मेनली सनलाइटबाट चाहिँ आफ्नो खाना आफै बनाउँछ भने त्यसलाई चाहिँ प्लान्ट्सतिर राखेको थियो। र जसले चाहिँ प्लान्ट्समा चाहिँ डिपेन्ड हुन्छ जसले फुडको लागि, त्यसमा त्यसले चाहिँ फोटोसिन्थेसिस गर्दैन, आफ्नो खाना आफै बनाउँदैन भने त्यसलाई चाहिँ एनिमलमा राखेको थियो है त त्यति बेला। र अब यो प्लान्ट्सलाई पनि फर्दर हेर्नुहोस् है, अब यो प्लान्ट्सलाई पनि फर्दर नन फ्लावरिङ प्लान्ट्स र फ्लावरिङ प्लान्ट्स गरेर दुई टाइपमा चाहिँ डिभाइड भएको छ। नन फ्लावरिङ प्लान्ट्स मा चाहिँ नि हाम्रो यो नन फ्लावरिङ प्लान्ट्स, ओके। र अब तिम्रो यो नन फ्लावरिङ प्लान्ट्स छ, यसलाई चाहिँ लिएर यहाँ जाउँ। तिम्रो हेर नन फ्लावरिङ प्लान्ट्स छ र यता फ्लावरिङ प्लान्ट्स छ, हेर्न सक्छौ। र हेर नन फ्लावरिङ प्लान्ट्स र फ्लावरिङ प्लान्ट्स गरेर दुई टाइपमा प्लान्ट्सलाई डिभाइड गरेको छ, जो चाहिँ फुल फुल्छ अथवा फुल फुल्दैन भन्ने किसिमले चाहिँ हामीले दुई तरिकाले चाहिँ हामी त्यहाँ डिभाइड गरेका छौँ। र यो नन फ्लावरिङ प्लान्ट्सलाई पनि दुई टाइपले डिभाइड गरेको छ। एउटा युनिसेलुलर प्लान्ट्स भनेर डिभाइड गरेको छ र अर्को मल्टिसेलुलर प्लान्ट्स भनेर डिभाइड गरेको छ। हेर यो युनिसेलुलर छ नि, अब यसमा चाहिँ अब यो अल्गी फङ्गाई भनेर बनेको छ। हेर अल्गी फङ्गाई भनेर के भनेको छ भन्दाखेरि सानो युनिसेलुलर प्लान्ट्स भनेर चाहिँ यो अल्गी फङ्गाईहरूलाई चाहिँ बनेको छ भने मल्टिसेलुलर प्लान्ट्स भनेको जस्तो अब नन फ्लावरिङमै मल्टिसेलुलर भनेको कस्तो हुन्छ भने फर्न्सहरू यस्तो कुरालाई चाहिँ भनेको छ भने फ्लावरिङ प्लान्ट्स त मल्टिसेलुलर भइहाल्यो। त्यसपछि एनिमल किङडमको कुरा गर्दा के भनेर भनेको छ भने एउटा युनिसेलुलर हुन्छ एनिमलहरू जो चाहिँ एउटा मात्रै सेलले बनेको हुन्छ र अर्को मल्टिसेलुलर हुन्छ। यो भनेको कम्पोजिसन अफ सेल, सेल कस्तो छ त नि भन्दा युनिसेलुलर छ कि मल्टिसेलुलर छ, त्यसको उसमा चाहिँ प्लान्ट्स र एनिमललाई चाहिँ डिभाइड गरेको छ। र युनिसेलुलर चाहिँ प्रोटोजुवामा राखेको छ, मल्टिसेलुलर चाहिँ मेटाजुवा भनेको छ, मेटोजुवा, र मेटोजुवा मध्ये पनि इन्भर्टिब्रेट्स र भर्टिब्रेट्स भनेर चाहिँ डिभाइड गरेको छ। अहिले यो किङडम हामीले पढ्नु पर्दैन, टु किङडम क्लासिफिकेसन सिस्टम हामीले पढ्ने भनेको फाइभ किङडम क्लासिफिकेसन सिस्टम हो। र क्लासिफिकेसन चार्ट देखाइसक्दाखेरि तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। यो चाहिँ यसको क्यारेक्टरिस्टिक्स चाहिँ के थियो भन्दा किन यो चाहिन्छ भन्दाखेरि तपाईँले यसको डिमेरिट्स लेख्ने बेलामा चाहिँ यी क्यारेक्टरिस्टिक्स थियो तर यसले चाहिँ यो काम गरेन भनेर लेख्न सक्नुपर्छ, त्यही भएर यो चाहिँ हामीले यहाँ इन्क्लुड गरेको। अब पहिलो कुरा त के भन्छ भन्दा सिमिल्यारिटी हेरेर के जस्तो प्लान्ट्सहरूको सिमिलर, प्लान्ट्स र एनिमलमा लाई सुरुमा डिभाइड गरेको छ, प्लान्ट्स र एनिमलमा सिमिल्यारिटी कम छ त्यही भएर त्यसलाई चाहिँ डिभाइड गरेको छ। त्यस्तै गरी सिमिल्यारिटीको आधारमा चाहिँ यसलाई डिभाइड गरेको छ। अनि अर्को छ अटोट्रपिकहरू हुन्छ होइन, फुड बनाउने कि नबनाउने त्यस्तो किसिमले पनि डिभाइड गरेको छ। अब तिमीहरू यो हेर्न सक्छौ यहाँ।
अब यसको चाहिँ हामीले मेन पढ्ने भनेको डिमेरिट्स हो कि टु किङडम क्लासिफिकेसन सिस्टमको डिमेरिट्स चाहिँ पढ्ने हो। पहिलो डिमेरिट्समा चाहिँ छ भन्दा प्रोक्यारियोटिक र युक्यारियोटिक लिभिङ अर्गानिजमलाई चाहिँ डिस्टिङ्क्ट गरेको छैन। अब प्रोक्यारियोटिक भनेको के हो भन्दाखेरि जसको न्युक्लियस छ नि, न्युक्लियस चाहिँ अब यो प्रोक्यारियोटिक भनेको पहिला पहिलाको टाइपको न्युक्लियस यस्तो अब सेल भयो कि। अब जस्तो सेलमा चाहिँ फिक्स न्युक्लियस हुन्न कि, फिक्स न्युक्लियस हुन्न, राइबोसोम र लाइसोसोम भन्दा अरू अर्गानेलहरू भेटिन भने त्यसलाई प्रोक्यारियोटिक सेल भन्छ। भने युक्यारियोटिक सेल भनेको यस्तो सेल हो जसमा चाहिँ राइबोसोम लाइसोसोम पनि हुन्छ, फिक्स न्युक्लियस पनि हुन्छ र सेलको अर्गानेलहरूले चाहिँ त्यो भरिएको हुन्छ, फुल हुन्छ क्या, कुनै पनि सेल अर्गानेलहरू चाहिँ त्यो ल्याक हुन्न, त्यस्तोलाई चाहिँ हामी युक्यारियोटिक सेल भन्छौँ होइन। फेरि सबै हुन्छ भन्ने हुन्न, त्यहाँ चाहिने जति इसेन्सियल चाहिँ हुन्छ। अब अर्को कुरा चाहिँ फङ्गी ग्रुप विथ प्लान्ट्स भनेको छ। भएर फङ्गी छ नि, त्यो फङ्गाई अथवा फङ्गी, त्यो चाहिँ के हुन्छ भनेर भन्दाखेरि तपाईँले च्याउ खानुभयो होला, च्याउ खाँदा त्यो चाहिँ के हुन्छ, त्यो त ग्रिन त हुँदैन, त्यो त पुरै व्हाइट हुन्छ, जसले गर्दा फोटोसिन्थेसिसमा चाहिँ त्यसले चाहिँ पार्टिसिपेट गर्दैन। तर मेन क्यारेक्टरिस्टिक्स के भनेको छ याद गर्नुहोस् त तपाईँले, त्यो जब डिभाइड गरेको छ त्यति बेला भनेको चाहिँ फोटोसिन्थेसिस गरेर खाना बनाउनेलाई प्लान्ट्समा र त्यो प्लान्ट्स खाएर बाँच्नेलाई चाहिँ एनिमलमा भनेको छ नि। अब फोटोसिन्थेसिसै गर्दैन त ल च्याउले, तपाईँले के भन्नुहुन्छ, केमा राख्नुहुन्छ त्यसलाई? ओहो यो त गाह्रो भयो नि त, सकिन्न नि त होइन, केमा राख्ने, कन्फ्युजन भयो होइन। अब युनिसेलुलर अर्गानिजम र मल्टिसेलुलर अर्गानिजमको चाहिँ जुन सेपरेसन छ नि त्यो त्यति राम्रो मानिएन। चौथो कुरा त्यो भयो। के भन्छ भन्दाखेरि अब अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब बायोलोजिकल रोल पनि त्यहाँ पुरै छुट्टिएन होइन। अनि त्यसपछि गएर के भन्छ भने कुन मोड अफ न्युट्रिसनको कुरा आएन त्यहाँ होइन। प्लान्ट्स र एनिमल भनिसकेपछि एउटाले खाना बनाउने एउटाले खाना चाहिँ त्यो बनाएकोमा डिपेन्ड हुने भन्दा पनि त्यो बिग्रियो र यताउता पार्दा पनि के भयो त्यो तपाईँको भन्दा अटोट्रफ र हेटेरोट्रफको जुन मोड अफ न्युट्रिसन छ यी दुइटा के हुन् कसरी हुन् यिनलाई चाहिँ टक्क सेपरेट गर्न सकिएन। अहिले चाहिँ यसको चाहिँ फाइभ किङडम क्लासिफिकेसन सिस्टममा आएपछि हामी यसको बारेमा बुझ्छौँ है त। अब के भन्छ अरे, अब यो मेन प्रब्लम भनेको के हो भन्दाखेरि भाइरसलाई चाहिँ यसले पनि क्लासिफाई गर्न सकेको छैन। किन भन्दाखेरि भाइरस चाहिँ अब प्लान्ट्स पनि होइन, एनिमल पनि होइन, यो पुरै डिस्टिङ्क्ट छ। अब फाइभ किङडम क्लासिफिकेसन सिस्टम पढौँ है त। अब फाइभ किङडम क्लासिफिकेसन सिस्टम भनेको आरएच विटेकरले दिएको क्लासिफिकेसन सिस्टम हो। र यो सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि प्लान्ट्स र एनिमल हुँदाहुँदै पनि तिनवटा हाम्रो नयाँ किङडम थपिन्छन्, मोनेरा, प्रोटिस्टा, फङ्गाई, प्लान्टी र एनिमलिया। अब यो यहाँ भनौँ kingdom Monera, Protista, Fungi, Plantae and Animalia. This system is based on the several, यहाँ विभिन्न कुराहरू भनेको छ, योभन्दा हामी पछाडि नै जानुपर्छ किनभने यो आफ्टर एससीको बुक हो। र अब सिधै म भनिदिन्छु, पढ्दा लामो हुन्छ। जस्तो अब यो जुन कुनमा राख्ने भन्ने हुन्छ नि त होइन, अब विभिन्न किसिमका क्राइटेरियाहरू चाहिँ त्यहाँ दिइरहेको हुन्छ। यी क्राइटेरिया फुलफिल गर्नेलाई चाहिँ यो किङडममा राख्ने भन्ने हुन्छ है त। पाँचवटा किङडम छ हाम्रो होइन। अब के भन्छ भन्दा जस्तो फर्स्टमा हेर, यहीँ हेर, फर्स्टमा हेर, ओके ल हेर, this system is based on several criteria such as cell structure. Prokaryotic छ कि युक्यारियोटिक छ? प्रोक्यारियोटिक छ भने मोनेरा। प्रोक्यारियोटिक भनेको सेल चाहिँ जो प्रिमिटिभ सेल छ अथवा प्रोक्यारियोटिक अर्गानिजम हो भने त्यसलाई किङडम मोनेरा। युक्यारियोटिक छ भने अरू मोनेरा बाहेककाहरू भनेपछि यसले प्रोक्यारियोटिकलाई चाहिँ सेपरेट गर्ने काम गर्यो होइन त। अब मोड अफ न्युट्रिसन अटोट्रपिक हो कि हेटेरोट्रपिक हो भनेर पनि छुट्यायो। त्यसपछि बडी अर्गनाइजेसन कस्तो छ, युनिसेलुलर छ कि मल्टिसेलुलर छ, युनिसेलुलर भए कहाँ र मल्टिसेलुलर भए कहाँ भनेर पनि छुट्यायो होइन। अब के भन्छ भन्दा यसले चाहिँ कस्तो दियो भन्दा यसलाई बेटर वे दियो क्या, साइन्टिफिक वे दियो, जसले गर्दा चाहिँ हामीले स्टडी गर्न सजिलो भयो। Because similar characteristics भएका लिभिङ अर्गानिजमलाई चाहिँ एउटा सर्टेन ग्रुपमा राख्दा एउटा मात्रै जुन लिभिङ अर्गानिजमलाई स्टडी गर्न सकियो भने अरूसँग नि त सिमिल्यारिटी हुन्छ नि त होइन।
अब यसले चाहिँ टु किङडम क्लासिफिकेसन सिस्टमको प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्यो भन्ने कुरा पनि आउँछ होइन। पहिला चाहिँ के गर्यो भन्दा प्रोक्यारियोटिक र युक्यारियोटिकलाई चाहिँ टोटली डिस्टिङ्ग्विस गर्यो क्या। अनि के भन्छ भन्दा यहाँ है त, यहीँ लेखेको छ Monera includes all prokaryote like bacteria होइन, अनि clearly distinguish them from eukaryotic organism भनेको छ। अब मोनेराले चाहिँ प्रोक्यारियोटिक, सबै प्रोक्यारियोटिकहरू मोनेरामा गए र बाँकी र प्रोक्यारियोटिकलाई चाहिँ अरू ग्रुपबाट डिस्टिङ्ग्विस गरायो, मैले पहिला नै भनिसकेको छु। Create a separate kingdom for unicellular eukaryotic. अब प्रोक्यारियोटिक सेलहरू सधैँ बुझ, प्रोक्यारियोटिक सेल भनेको प्रोक्यारियोटिक भनेको प्रो भनेको पहिलाको सेलहरू कस्तो हुन्छ, युनिसेलुलर सेल हुन्छ र मल्टिसेलुलर सेलहरू भनेको अहिलेको सेल। अब प्रोक्यारियोटिक त भयो, अब युक्यारियोटिकमा नि युनिसेलुलर छ क्या, एउटा मात्रै सेलले बनेको तर युक्यारियोटिक छ, तर मल्टिसेलुलर प्रोक्यारियोटिक छैन। युनिसेलुलर युक्यारियोटिक जुन जति पनि छ यो दुनियाँमा तिनीहरूलाई चाहिँ सेपरेट किङडम बनाएर राखियो, जसलाई चाहिँ हामी प्रोटिस्टा भन्छौँ। अब यहाँ हेर, Protista include unicellular eukaryotic like amoeba and paramecium. अब solving the issue of grouping them in multicellular animal or plants. अब हेर यहाँ के हुन्छ भन्दाखेरि उता यदि प्लान्ट्स एनिमलमा राख्दा यिनीहरू युक्यारियोटिक हुन् तर युनिसेलुलर मल्टिसेलुलर मिक्स हुन दिएन यसले, जुनले सेलको कम्पोजिसनलाई चाहिँ ट्याक्क यस्तो कम्पोजिसन भएकोलाई चाहिँ यो भनेर डिफाइनाइट रुल दियो के। अनि तेस्रो कुरा छ place fungi in their own kingdom भनेको छ। अब यस्तो छ जुन चाहिँ हेटेरोट्रफिक मोड अफ न्युट्रिसन अथवा एब्जर्प्सन मोड लिन्छ नि जसले, र सुन जसको सेलवाल छ, सेलवाल भइसकेपछि एनिमलमा सेलवाल हुने कुरा भएन, एनिमल भएन तिनीहरू, जसले चाहिँ फोटो, अब एनिमल नभइसके प्लान्ट पनि भन्ने प्लान्ट पनि भएन, जसले फोटोसिन्थेसिस नै गर्दैन, त्यसको लागि सेपरेट किङडम फङ्गाई ल्याएर राख्यो है त। अब यिनीहरूको एब्जर्प्सन मोडको आधारमा चाहिँ यिनीहरूलाई चाहिँ छुट्टै किङडम दियो, किङडम के फङ्गाई। अब के भन्छ अरे, अब यस्तै यस्तै कुरा गरेको छ, यिनै यिनै कुराहरूलाई चाहिँ तिमीहरूले हेर्न सक्छौ। अनि हेर्दै गर्दा यहाँ चाहिँ के अब विभिन्न दुईवटा पोइन्ट्स अब बाँकी रहेको छ। एउटा न्युट्रिसन मोड मैले अघि नै भनिसकेँ, फोटोसिन्थेसिस गर्छ कि गर्दैन, इन्जेसन कसरी, खाना कसरी लिन्छ होइन, अनि अथवा त्यसले एब्जर्प्सन गर्ने भए कसरी एब्जर्प्सन गर्छ भन्ने कुराले चाहिँ डिभाइड गरेको छ अर्को। र अर्को भनेको चाहिँ के भन्छ भन्दाखेरि एउटै ग्रुपमा बोर्डर रेन्ज अफ क्यारेक्टरिस्टिक्सहरू चाहिँ कन्सिडर गरेको छ। र अनि के भन्छ भन्दाखेरि better two kingdom classification system भन्दा चाहिँ बेटर पनि छ, अब त्यही नै लेख्न सकिन्छ होइन। अब यसको चाहिँ यसरी नै सल्भ गरेको छ। अब यसको merits of five kingdom classification system भनेको चाहिँ भन्दाखेरि कभर्स अल लिभिङ अर्गानिजम। अब हेर सानो अमिबा पनि यसले कभर गर्यो, पढेको छ क्लास 9मा अमिबा, त्यसपछि पारामेसियमको जनरल डेफिनेसन पढेको छ तिमीहरूले, सानो कुराहरू होइन, अमिबा पढ्यो, पारामेसियमहरू पनि सबै यसले कभर गर्यो होइन। अनि के भन्छ भने यसले चाहिँ सेल टाइपमा जस्तो ब्याक्टेरिया हो भने एकातिर राख्यो होइन, ब्याक्टेरियालाई एकातिर राख्यो, अनि सिम्पल सेललाई एकातिर, अनि त्यसपछि कम्प्लेक्स सेललाई एकातिर राख्यो। के खान्छ त, कसरी लिन्छ तिनीहरूले न्युट्रिसन, त्यसको आधारमा एकातिर राख्यो। फङ्गीलाई सेपरेट ग्रुप दियो। अनि अर्को कुरा मेन कुरा भनेको हेल्प इन इभोल्युसन। हेर सुरुको मोनेरा, किङडम मोनेरा के हो, युनिसेलुलर अर्गानिजम हो, यो एउटा मात्रै सेलले बनेको छ। हेर यसमा एउटा मात्रै सेलले बनेको छ, यो के हो किङडम मोनेरा। मोनेरा पछि के आउँछ, किङडम प्रोटिस्टा आउँछ। यो चाहिँ यतापट्टिको चाहिँ प्रोक्यारियोटिक थियो, तर यसमा चेन्ज भएर चाहिँ यो युक्यारियोटिक भयो, तर सेल कतिवटा एउटा भनेको प्रोक्यारियोट जुन न्युक्लियस छ त्यहाँ प्रोक्यारियोटिक सेल छ, त्यहाँ चाहिँ न्युक्लियस थपियो होला, अरू युक्यारियोटिक सेल भन्ने विभिन्न किसिमका अर्ग्यानेलहरू थपिया होला। यसरी त्यो प्रोक्यारियोटिक सेल के भयो, युक्यारियोटिक सेल बन्यो। अब त्यसपछि फेरि के भयो, मोनेरा, प्रोटिस्टा, अब फङ्गाई। अब फङ्गाईको कुरा गर्छौ भने अब यो चाहिँ फङ्गाई चाहिँ के हुन्छ, युनिसेलुलर हुँदैन, यो चाहिँ मल्टिसेलुलर हुन्छ भनेको, तर युक्यारियोटिक नै हुन्छ। एउटा मात्रै युक्यारियोटिक हुने ठाउँमा इभोल्युसन भएर धेरैवटा सेल मिलेर चाहिँ युक्यारियोटिक सेल फर्म गरे, मोनेरा, प्रोटिस्टा, फङ्गाई। अब यो फङ्गाई पछि फङ्गाई र फङ्गाईले चाहिँ प्लान्ट्सको र एनिमल दुइटैको बिहेभियर देखाउने भएको हुनाले, जस्तो अब बिहेभियर भन्दा पनि अब प्लान्ट्स फोटोसिन्थेसिस पनि गर्दैन होइन, यस्तै विभिन्न किसिमकाहरू हुन्छ होइन। अब एनिमलको चाहिँ प्राय कुनैले देखाउँछ, जस्तो क्लाइमाइडोमोनस छ जो चाहिँ लोकोमोसनमा हेल्प गर्छ, लोकोमोसन गर्छ जसले चाहिँ होइन, जो चाहिँ जुन फोटोसिन्थेसिस पनि गर्छ, जसले लोकोमोसन पनि गर्छ, त्यस्ता कन्फ्युजनहरूलाई चाहिँ टाढा गराइदिएछ। र प्लान्ट्स भयो, एनिमल भयो, र यिनीहरू पनि के हुन्, मल्टिसेलुलर युक्यारियोटिक हुन्। सुन, यो युनिसेलुलर प्रोक्यारियोटिक, त्यसपछि युनिसेलुलर युक्यारियोटिक, त्यसपछि के मल्टिसेलुलर युक्यारियोटिक, त्यसपछि के मल्टिसेलुलर युक्यारियोटिक नै भयो नि त। भनेको सेल एक आपसमा मिलेर काम गर्ने जुन डिभिजन अफ लेबर चाहिँ त्यहाँ डेभलप भएको देखिन्छ, जसले गर्दा चाहिँ यसले इभोल्युसनमा को हिस्ट्रीलाई पनि सपोर्ट गर्छ है भन्ने कुरा हो यो मेन पोइन्ट। अब अर्को छ, अब यो फाइभ किङडम क्लासिफिकेसन सिस्टमको केही डिमेरिट्सहरू पनि छन्। जस्तो पहिलो कुरा छ, भाइरसलाई चाहिँ यसले प्रपर प्लेस दिएको छैन। भाइरस चाहिँ कस्तो हुन्छ भन्दा यसले लिभिङ क्यारेक्टरिस्टिक्स पनि देखाउँछ र नन लिभिङ क्यारेक्टरिस्टिक्स पनि देखाउँछ। कुनै पनि पर्टिकुलर होस्टमा पुगेपछि, भनेको यदि कोरोना भाइरस जस्तो एउटा भाइरस भयो, त्यो भाइरस पर्टिकुलर होस्टमा पुगेपछि भनेको त्यसले मान्छेलाई इन्फेक्ट गर्ने हो भने मान्छेमा, अथवा कुनै जनावरलाई इन्फेक्ट गर्ने हो भने जनावरमा, अथवा कुनै पनि प्लान्टलाई इन्फेक्ट गर्ने हो भने प्लान्टमा। भाइरस भनेको होस्ट स्पेसिफिक हुन्छ, जसले पर्टिकुलर एनिमलहरूलाई मात्रै अट्याक गर्ने भन्ने हुन्छ कि तिनीहरूमा पुगेपछि त्यसमा लिभिङ क्यारेक्टरिस्टिक्स आउँछ, नत्र एउटा बोतलमा राखेको केमिकल जस्तो हुन्छ त्यो, त्यसले कुनै पनि लिभिङ क्यारेक्टरिस्टिक्स सो गर्दैन। त्यही भएर भाइरस चाहिँ लिभिङ कि नन लिभिङ भन्नेमै कन्फ्युजन भएर यो फाइभ किङडम क्लासिफिकेसन सिस्टमले चाहिँ यसलाई क्लासिफाई गर्न सकेको छैन। र अर्को कुरा भन्छ टु सिम्पल फर सम अर्गानिजमहरू छ नि होइन, कुनै पनि अर्गानिजमहरू छन् तिनीहरूले चाहिँ पर्टिकुलर एउटा ग्रुपको रूपमा चाहिँ यिनीहरूलाई चाहिँ राख्न सकिरहेको छैन। अब यसको इक्जाम्पलहरू हेर्न सक्नु, विभिन्न किसिमका हुन्छन् इक्जाम्पल, हाम्रो कोर्समा चाहिँ लेखिएको छैन। डिमेरिट्स पनि सोध्दैन, demerits of two kingdom classification system भनेर सोध्छ, फाइभ किङडमको चाहिँ सोध्दैन, तर सोध्यो भने जानिराख, एउटा पोइन्ट जानिराख, त्यो भाइरसलाई चाहिँ यसले क्लासिफाई गर्न सकिरहेको छैन। र अर्को कुरा छ प्रोटिस्टा भन्ने किङडम छ, यो चाहिँ धेरै किसिमका क्यारेक्टरिस्टिक्स, यो चाहिँ न्यारो छैन कि यो वाइडर छ कि विभिन्न किसिमका क्यारेक्टरिस्टिक्स भएका अर्गानिजमहरूलाई चाहिँ यसले राखेको छ, त्यही भएर यो थोरै कन्फ्युजिङ छ। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको आजको लागि भिडियो श्रृङ्खला यति नै। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अलमा सेट गर्नुहोस्, जसले गर्दा फर्दर कन्टेन्ट तपाईँलाई मिल्दै जाओस्। Thank you.